त्यसपछि आउँछ वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। यो पनि कहिले पर्छ? माघ शुक्ल पञ्चमीमा। वसन्त पञ्चमी नामै पञ्चमी छ नि त, त्यही भएर माघ शुक्ल पञ्चमीमा पर्यो। वसन्त पञ्चमी भनेको सरस्वती पूजा, वसन्त पञ्चमी माघको महिना पर्छ सरस्वती पूजा। माघ शुक्ल पञ्चमीमा वसन्त पञ्चमी पर्छ। माघ शुक्ल पञ्चमी, माघ शुक्ल पञ्चमीको दिनमा वसन्त पञ्चमी सरस्वती पूजा है। त्यसपछि आउँछ शिवरात्रि। शिवरात्रि कुन महिनामा पर्छ? शिवरात्रि फागुनमा। शिवरात्रि, शिवरात्रि भने त यो शिव कृष्ण यिनीहरू त केमा हुन् त? शुक्ल कि पूर्णिमामा? पूर्णिमामा हुन्। फागुनमा शिवरात्रि पर्छ है। यो कृष्णमा हुन् कि शुक्लमा हुन्? कृष्णमा हुन् यिनीहरू त। शिव र कृष्ण दुइटै कृष्णमा पर्छन्, त्यही भएर शिवरात्रि चाहिँ कृष्ण चतुर्दशीको दिनमा पर्छ है। शिवरात्रि फागुन कृष्ण चतुर्दशी, फागुन कृष्ण चतुर्दशीका दिनमा शिवरात्रि पर्यो। सीतारामको विवाह, विवाह पञ्चमी। त्यसपछि होली आउँछ। होली पनि पूर्णिमामै पर्छ है, फागुनमै पर्छ। फागुन शुक्ल पूर्णिमामा होली। होली पर्ने पनि पूर्णिमाको दिनमा हो। होली पनि फागुन शुक्ल पूर्णिमा, फागुन शुक्ल पूर्णिमामा होली पर्यो। होली पनि पूर्णिमामै पर्छ है। त्यसपछि घोडे जात्रा। घोडे यात्रा चाहिँ औँसीमा पर्छ है, चैत्रमा। घोडा भने चाहिँ अब कृष्णमै पर्छ। घोडे जात्रा चैत्र कृष्ण औँसी, चैतको महिना पर्छ घोडे जात्रा। कुन तिथिमा पर्छ? कृष्णमै पर्छ। चैत्र कृष्ण औँसीको दिन घोडे जात्रा पर्यो। चैत्र कृष्ण औँसीमा घोडे जात्रा पर्यो। त्यसपछि चैते दसैँ। चैते दसैँ चाहिँ चैत्र शुक्ल अष्टमीमा। त्यसपछि चैते दसैँ आउँछ, चैत्र शुक्ल अष्टमीमा चैते दसैँ। चैते दसैँ चाहिँ चैत्र शुक्ल अष्टमीको दिनमा पर्छ। चैत्र।